नमस्कार, मनका कुराको अर्को एपिसोडमा यहाँलाई स्वागत छ। यो पटक मनका कुरामा मैले सामाजिक कार्य र कुनै पर्वमा कसरी पर्वहरू मनाउने, उत्सव कसरी मनाउने, अरूलाई समस्या नपर्ने गरेर कसरी मनाउने भन्ने विषयमा कुरा उठान गर्नेछु। अहिले 2 दिन अगाडि रेडियो दिवस अनि त्यसपछि सुरु भयो प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डे। आफ्नो आफ्नो तरिकाले मनाउनुहुन्छ, खुसी साथ मनाउनुहुन्छ, सबैलाई शुभकामना पनि छ। पर्वहरू मनाउँदा कुनै सामाजिक कार्यहरू गर्दाखेरि अरूलाई पनि असर नहुने गरेर गर्नुहोस् म भन्छु। यदि गरेन भने अरूलाई कति समस्या पर्दो रहेछ, यो मनका कुरा, मेरो मनका कुरा र यो मेरो मनका कुराले तपाईँलाई पनि कतिको असर परेको हुनसक्छ, त्यसको बारेमा जानकारी गराउनेछु, कुरा राख्नेछु। आज मैले भोगेको र मैले पाएको समस्या, यस्तो समस्या अरूले पनि पाउन सक्छ। ऊ कुरा के थियो भने गएको शुक्रबार एउटा कामको सिलसिलामा म गएको थिएँ नेपालको प्रशासनिक क्षेत्र सिंहदरबार काठमाडौँ। घरबाट करिब 12 किलोमिटर, 10-12 किलोमिटरको दूरी तय गरेर म त्यहाँ गएँ। त्यहाँ जाँदा शुक्रबारको दिन बिहान 12:15 बजे जति पुगेको थिएँ। त्यति बेला पुग्दा त्यो कार्यालय पुरै ताला लगाइएको थियो, बन्द थियो, बिना खबर। अब किन भन्ने कुरा गर्दै गर्छु। सामान्यतया मान्छे चाहे निम्न वर्गको होस् या उच्च वर्गको होस्, उसको समय एकदमै मूल्यवान हुन्छ र हरेक व्यक्तिको मूल्य, समयको मूल्यको कदर चाहिँ हरेक व्यक्ति, राज्यले गर्नुपर्छ। चाहे सानो मान्छे होस् चाहे ठुलो मान्छे होस्, उसको समय एकदमै किम्ती हुन्छ, आफ्नो आफ्नो काममा व्यस्त भएर हुन्छ। र अन्तर्राष्ट्रिय श्रम कानुन अनुसार कुनै पनि सरकारी वा गैर सरकारी कर्मचारीहरूको श्रम समय हप्ताको 40 घन्टा तोकिएको छ। जस अन्तर्गत कुनै मुलुकहरूमा, कुनै देशमा चाहिँ हप्तामा 5 दिन 8 घन्टाको दरले 8 पञ्चे 40 घन्टा तय गरिएको छ भने नेपालको कन्टेक्समा चाहिँ आइतबारदेखि बिहिबारसम्म घन्टाको हप्ता दिनको 7 घन्टा, जसले गर्दा 5 दिनको 35 घन्टा भयो र शुक्रबारको दिन 10 बजेदेखि 3 बजेसम्म मात्र 5 घन्टा गरेर 40 घन्टा तोकिएको छ। हो, शुक्रबारको दिन थियो, 5 घन्टाको मात्र ड्युटी थियो र 5 घन्टाको ड्युटी बिहान 10 बजेबाट दिउँसो 3 बजेसम्म हुनुपर्छ। बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म हुनुपर्छ। तर शुक्रबारको दिन म 12:15 बजे त्यहाँ पुग्दा त्यो कार्यालयको सबै शाखामा ताला लगाइएको थियो। 10 देखि 12 किलोमिटर यात्रा तय गरेर म सिंहदरबार पुगेँ। काठमाडौँको जाम यहाँहरूलाई थाहा छँदैछ, कम्तीमा पौने घन्टादेखि 1 घन्टा लाग्छ। पौनेदेखि 1 घन्टा त्यहाँसम्म लाग्यो, त्यहाँ पुगेर फेरि फर्कन पौनेदेखि 1 घन्टा, करिब करिब 2 घन्टा मेरो वेस्टेज हुने भयो। त्यहाँ ताला लगाएपछि मेरो त काम केही पनि भएन। मेरो समय नेपाल सरकारका कर्मचारीहरूको लागि, नेपाल सरकारको लागि कुनै भ्यालुएबल लागेन होला, त्यो फरक कुरा हो। तर हामीले बुझ्नुपर्छ, नेपाल सरकारका सबै निकायले पनि र सार्वजनिक स्थानमा बस्ने सर्वसाधारणले पनि बुझ्नुपर्छ कि हरेक व्यक्तिको समयको मूल्य हुन्छ, समयको कदर गरिदिनुपर्छ उसको। एकजनाको समय मेरो एक दिन पुरा जस्तो 2 घन्टा बित्नु भनेको त मेरो धेरै 2 घन्टाको काम रोकियो, मेरो 2 घन्टाको कामले अर्कोको 2 घन्टा काम रोकियो, अर्कोकोले फेरि अर्कोको काम रोकियो, त्यो गर्दै जाँदा देश नै 2 घन्टा ढिलो हुन्छ। त्यही भएर म ठुलो मान्छे भन्न खोजे होइन, म जस्ता सामान्य मान्छेको पनि समयको ख्याल गरिदिनुपर्छ। चापी लगाएर बन्द, काम भएन, के भएको रहेछ त भनेर यताउता मैले बुझ्दाखेरि त्यहाँ एकजना कर्मचारीको छोरीको विवाह रहेछ र अर्को कर्मचारीको छोराको व्रतबन्ध रहेछ र जसको निम्तो अफिस आवरमै, अफिस समयमै 11 बजेदेखि 2 बजेसम्म उपस्थित भइदिनु होला, कार्यक्रमलाई शोभा बढाइदिनको लागि, त्यो उत्सवलाई शोभा बढाइदिनको लागि भनेर निम्तो रहेछ। हो, त्यो कार्यक्रम सञ्चालन गर्ने अथवा त्यो उत्सव महोत्सव गर्ने अथवा विवाह कार्यक्रम गर्ने र व्रतबन्ध कार्यक्रम गर्नेलाई त सामान्य लाग्यो। उहाँले आफ्नो टाइममा जुन समयमा व्रतबन्ध गर्दैछ, जुन समयमा विवाह गर्दैछ आफ्नो परिवारको सदस्यको, त्यही समयमा उहाँले बोलाउनु भयो। तर सेवाग्राहीले कति असर पर्यो त त्यो बारेमा उहाँले बुझ्नु भएन। जसको कारणले गर्दा म जस्ता र म मात्र थिएनन्, धेरै कर्मचारी आएका थिए त्यहाँ।
धेरै पूर्व कर्मचारीहरू आएका थिए, जहाँ चाहिँ हरेक वर्षको दुईचोटि हाजिर गर्नुपर्ने व्यवस्था गरेको छ नेपाल सरकारले र महिना दिनभित्रमा गर्नुपर्छ, 6-6 महिनामा। त्यो मिलाएर चाहिँ समय मिलाएर जाँदाखेरि ऊ यत्तिकै फर्काउनु पर्ने अवस्था आयो। मैले यहाँ भनेको कुरा हाम्रो समस्या, हाम्रो समयको त ख्याल गर्नुपर्छ, हरेक व्यक्तिको समयको ख्याल गर्नुपर्छ। पहिलो कुरा मैले त्यो गरेँ। दोस्रो मैले के सुझाव दिन चाहेँ भने सामाजिक कार्य गर्न पाउनुहुन्छ, गर्नुहोस्, हरेक व्यक्तिले गर्न पाउँछ, हरेक व्यक्तिको अधिकारको कुरा हो आफ्नो उत्सव मनाउन पाउनु। तर तपाईँले कुनै काम गर्ने कर्मचारीहरूलाई निम्तो गर्दै हुनुहुन्छ भने कृपया अफिस समयपछि आउने गरेर निम्तो गर्नुहोला। अथवा तपाईँको विवाह, तपाईँको छोरीको विवाह, तपाईँको छोराको व्रतबन्ध शुक्रबार 11 बजेदेखि 2 बजेसम्म गर्नुभए पनि पार्टी चाहिँ शनिबारको दिन गरिदिनु होला, अथवा पार्टी शुक्रबार 3 बजेपछि गरिदिनु होला, अथवा अन्य दिन छ भने 5 बजेपछि गरिदिनु होला, ताकि सेवाग्राहीलाई समस्या नहोस्। सेवाग्राहीको समयको बारेमा पनि तपाईँहरूले ध्यान दिइदिनु होला। यसले कति असर गर्छ हेर्नुहोस् त। मैले एउटा साथीको पार्टी यस्तो सामाजिक कार्य, सामाजिक कार्यक्रम गर्ने बारेमा मैले जिज्ञासा पनि गरेको थिएँ कि उहाँको छोरीको छोराको बर्थडेमा निम्तो गर्नुहुन्थ्यो, अनि तर निम्तो उहाँले शनिबार गर्नुहुन्थ्यो कि हरेक वर्ष शनिबार गर्नुहुन्थ्यो। अनि मैले सोधेँ हरेक वर्ष शनिबार पर्छ बर्थडे भनेको, होइन, बर्थडे त कहिले बिहिबार पर्छ, कहिले मङ्गलबार पर्छ, कहिले आइतबार पर्छ। सबैको बिदा शनिबार हुने भएकोले कसैको पनि काम, तपाईँ काम छोडेर आउनुभयो भने तपाईँसँग कामसँग सेवा लिन आउने मान्छेको कति ह्याम्पर हुन्छ तपाईँ नहुँदाखेरि। त्यो सम्झेर हामीले हरेक कार्यक्रम शनिबार पारेका हौँ, ताकि तपाईँलाई पनि अफिस छोडेर आउन नपरोस्, अफिस बिदा लिन नपरोस् र अफिस टाइममा नबोलाएपछि अन्य सेवाग्राहीलाई पनि समस्या नहोस् भनेर हामीले हरेक कार्यक्रम हामी शनिबार गर्छौँ भने कस्तो राम्रो हेर्नुहोस् त। त्यही भएर उहाँले जानेर गर्नुभयो अथवा नजानेर गर्नुभयो, तर यो समस्या परेको कुरा उहाँलाई थाहा नहुन सक्छ र हामीले परेको समस्या यो जानकारी गराएपछि नेपालका भने कि विश्वका कुनै पनि नागरिकले आफूले सामाजिक कार्य गर्दै हुनुहुन्छ, कुनै उत्सव गर्दै हुनुहुन्छ भने त्यो उत्सवको समयमा अन्य सेवाग्राहीले असर नपर्ने गरी कार्यक्रममा सहभागिता हुनको लागि निम्तो गर्नुहोला, ताकि अफिसै यसरी ताला लगाएर आइदिनुहोस्, 11 बजेदेखि 2 बजेभित्रमा आइदिनुहोस् भनेर त्यस्तो खोरन्धुर पारेर चाहिँ निम्तो नगरिदिनु होला। यसले गर्दा कतिलाई असर पर्छ, म मार्फत मैले परेको असर म जस्ता कतिलाई असर पर्छ भन्ने कुरा मैले सानो जानकारी गराएँ। त्यही भएर यस्तो असर नपर्ने गरेर तपाईँले सामाजिक कार्य गर्नुहोला, उत्सव मनाउनुहोला भन्दै आजको मनका कुराबाट बिदा चाहेँ। अर्को हप्ता अर्को कार्यक्रम अर्को विषय लिएर आउनेछु। आजको कार्यक्रमबाट बिदा दिनुहोस् र तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला र विश्व रेडियो दिवसको उपलक्ष्यमा सबैलाई शुभकामना पनि दिएँ। 2 दिन ढिलो भइसक्यो, तर अब रेडियो कसरी सुरु गरेको थिएँ र म पनि रेडियोमा कसरी बसेँ, के के गरेँ, के के हुन्छ रेडियोमा भन्ने विषयमा पनि मैले छुट्टै भिडियोहरू बनाउनेछु। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ भने कृपया सब्सक्राइब पनि गरिदिनु होला र हामीले यस्तै यस्तै मनका कुरा तपाईँलाई पनि लागेका र हामीलाई पनि लागेका, तपाईँका पनि केही मनका कुरा छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी बसेर छलफल गर्नेछौँ, कुरा गर्नेछौँ। आजको भिडियोबाट कृपया सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला भन्दै र भिडियो सेयर पनि गरिदिनु होला भन्दै आजको मनका कुराबाट बिदा माग्दछु। नमस्कार।